हामी जति पनि आज उपस्थित भएका छौँ साथीहरू, अब यसलाई चाहिँ एकदम आफूलाई भएको विभेद, अन्याय अत्याचारको विरुद्धमा तपाईँ आफैले बोल्नुपर्नेछ। त्यसको लागि त्यो बोलीलाई समेट्नको लागि कास्ट वाच नेटवर्क CNW गठन भएको छ। त्यसको लागि तपाईँ हामी सबैजनाले चाहिँ हातमा हात मिलाएर कुनै पनि ठाउँमा विभेद भएको छ भने त्यसलाई चाहिँ तपाईँ हामी सबैले मिलेर त्यसलाई कोसिस गरौँ, नहुने केही पनि छैन होइन। विभेदलाई चाहिँ सहेर बस्नु भएन तपाईँ हामीले। अब मैले खास भन्नु केही पनि छैन, सबैजना अगाडि बोलिसक्नु भएको छ। यो कास्ट वाच नेटवर्कको चाहिँ भविष्य यसरी नै अगाडि बढ्दै गओस् र हामी जातीय विभेदबाट मुक्ति पाऊँ भन्दै यहाँहरूमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हवस् त, धन्यवाद छ उहाँ सरलाई। उनले स्विट एन्ड सर्ट मेन चिज कुरा पोखेर जानुभयो, विचार व्यक्त गर्नुभयो, उहाँलाई मुरी मुरी धन्यवाद छ। अब यहाँपछि हाम्रो वक्ताको रूपमा पाल रहेको छ सफल व्यवसायी रमेश विश्वकर्माजी हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर महत्त्वपूर्ण विचार डेलिभरी गरिदिन मैले अनुरोध गर्दछु।
धेरै साथीहरूले धेरै राम्रा राम्रा कुरा गर्नुभयो, असाध्यै राम्रा राम्रा कुरा गर्नुभयो, पीडा पोख्नुभयो, रोदन पोख्नुभयो, आफूले भोगेका दुःख कष्टहरू सबै सबै कुरा भोग्नुभयो। सबैले दुःखै मात्रै पोखियो। यहाँ डाक्टर साहबले अघि नै पहिला पनि भन्नुभएको थियो, यो सिडब्लुएलको विषयमा विशेष कुरा गरौँ है साथीहरू, सबैमा चाहिँ विभेद छ, विशेष गरी यो सिडब्लुएलको विषयमा चाहिँ कुरा गरौँ भनेर भन्नुभएको थियो। त्यही भएर त्यही पनि अब बोल्दा बोल्दै बोल्ने क्रममा आफूमा परेका पीडाहरू आउने क्रमहरू हुन्छन् र केही साथीहरूले समयलाई पनि अलिकति केही नबुझिकन केही अलिक बढी नै बोल्नुभयो र त्यसलाई पनि अलिक छोट्याउने कार्यक्रम हामीले गर्नुपर्दछ। र यो सिडब्लुएल आज बन्दैछ र केही समयमा घोषणा हुँदैछ र त्यसले निरन्तरताको कुरा, सङ्ख्याको कुराहरू पनि पाउला। र त्योभन्दा अगाडि अघि हाम्रो पत्रकार सरले पनि भन्नुभयो र धेरै साथीहरूले सुझाव पनि दिइरहनु भएको छ र मैले पनि र मेरो व्यक्तिगत तर्फबाट यो संस्थागत तर्फबाटदेखि पनि मैले के भन्न चाहन्छु भने काठमाडौँ, ललितपुर, भक्तपुर लगभग कतिवटा वडाहरू छन्, सबै वडालाई पुग्ने गरी डाक्टर मित्र सरले अब ध्यान दिनुभएको छ, दिनु भएन मलाई थाहा छैन, मैले यो सुझाव दिँदैछु डाक्टर साहब यता सुन्दै गर्नुहोला। यो तिनवटा नगरपालिका, महानगरपालिका सबैबाट सबै वडालाई समेटेर यो सिडब्लुएल काठमाडौँ घोषणा गर्नुपर्दछ। यो मेन मैले सुझाव दिन लागिरहेको छु। यो चाहिँ एकदम गर्नुपर्ने काम हो यो, किनकि तपाईँको यहाँको 30 नम्बर वडामा केही भइहाल्यो भने पहिला त 30 नम्बर वडाको साथीहरूलाई चाहिँ थाहा हुन्छ, 33 नम्बरको थाहा हुँदैन। त्यही भएर जति पनि तपाईँको जिल्लाहरूलाई हामी समेटेर सिडब्लुएल घोषणा गर्दैछौँ, यसमा चाहिँ सबै वडाबाट एक एकजना समेट्ने गरी पहिला चाहिँ ल्याउनु होला, डबल त्रिपल चाहिँ पछि चाहिँ थप्दै जानु होला, विचार मिल्दै गएपछि त्यसमा थपिँदै जाने कुरा हुन्छ। र अर्को कुरा छ, विचार हुन्छ, सङ्घर्ष हुन्छ, गन्तव्य पुगिन्छ। विचार सबैभन्दा प्रधान कुरा हो। हिजो हामीलाई सबैले प्रयोग गरेको कुरा सबैले व्यक्त गर्नुभयो, सबैले व्यक्त गर्नुभयो। अब प्रयोग हुन हुन्न भन्ने कुरा पनि व्यक्त गर्नुभयो सबैले। त्यसको स्थिति आकलन अब कहिले हुन्छ भन्दाखेरि 2084मा हुने हो, 84मा हुने हो। र अहिले काठमाडौँ नेटवर्क हामी घोषणा गर्न गइरहेका छौँ। अब पेटमा चाहिँ तपाईँको रोग लागेको छ, अहिले हात खुट्टातिर हामी औषधि गर्दैछौँ। दलित जागरण अभियान पनि त्यही हो, दलित आत्मरक्षा अभियान पनि त्यही हो, दलित मुक्ति अभियान पनि त्यही हो, काठमाडौँ नेटवर्क पनि त्यही हो। पेटमा चाहिँ तपाईँको रोग लागिरहेको छ, हात खुट्टामा हामी औषधि गरिरहेको छौँ अहिले तत्कालको लागि। तर यसले के जन्माउँछ भने नि, यसले के जन्माउँछ भने नि, उपचार पेटमै गर्नुपर्छ भन्ने कुराहरू जन्माउनु पर्छ विचारले। उपचार पेटबाट जन्माउनुको लागि हामी मन्दिर प्रवेश गर्नेतिर ध्यान आकर्षण गर्ने होइन, हामी सिंहदरबारतिर जानुपर्छ, जहाँ चाहिँ हामी के त सिंहदरबार छिरिसकेपछि हाम्रा आवाजहरू 3 दिन त्यहाँ बुलन्द गर्न पाइन्छ। संसद चल्न दिन सक्नु चल्न दिन्न हामीले त्यहाँ। त्यही भएको हुनाले एउटा भारतका चाहिँ विश्वविख्यात डाक्टर मित्र परियार हुनुभयो, उहाँ डाक्टर अम्बेडकर हुनुहुन्थ्यो। मित्र भाइलाई पनि धेरै कुरा थाहा छ मित्र सरलाई। उहाँले तपाईँको धेरै सङ्घर्ष गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो। गुगलमा सर्च गर्नुभयो, धेरै पुस्तकहरू उहाँको आएको छ, धेरै सङ्घर्ष गर्नुभयो। हिन्दू धर्म सुधार्छु भन्दै पनि हिँड्नुभयो, धेरै कुराहरू गर्नुभयो। लास्टमा आएर हिन्दू धर्म छोडेर बौद्धिज्ममा जानुभयो। बुद्धिज्मले पनि खासै सुधार्न सकेन, विभेद त्यहाँ पनि रहेछ भन्ने कुरा थाहा भयो कि। त्यही भएको हुनाले यसको समस्या समाधान भनेको काठमाडौँ नेटवर्किङ, दलित जागरण अभियान जे जे भए पनि तपाईँको यहाँको राजनीतिक सत्ता हो। राजनीतिमा पुग्दा बित्तिकै धार्मिक सत्तालाई केही कुरा हेर्दै रेख्दै गर्न सकिन्छ है भन्ने कुरा चाहिँ छ त्यसमा फेरि राजनीतिमा पुग्यो भने। अब त्यसको लागि के गर्ने त? यहाँ त तपाईँको कुनै पार्टीले टिकट दिँदैन हामीलाई, कुनै पार्टीले टिकट दिँदैन। हिजो मेरो बाबाले चाहिँ कपडा सिलाउँदाखेरि चाहिँ मलाई चाहिँ तपाईँको विष्णुहरूले चाहिँ हाम्रो बाबालाई चाहिँ पुछेर दिन्थे। अहिले मैले राजनीति गरे बापत के छ भने आज महिला दिदीबहिनीहरूले चाहिँ के पाउनुपर्छ, राजनीतिक पुछार पाउनु भएको छ। उसले परे घरै ल्याएर सहयोग गर्ने दिदीबहिनी भन्नुहुन्छ उहाँहरूले। त्यस्तो किसिमको पद दिनुभएको छ। अध्यक्ष किन भएन अनिवार्य, राष्ट्रपति किन भएन अनिवार्य, प्रधानमन्त्री किन भएन अनिवार्य? त्यहाँ दिन हुँदैन भन्ने कुरा छ नि त। यो सत्तामा दिन हुँदैन भन्ने कुरा छ कि। त्यही भएको हुनाले मैले त कस्तो लागिरहेको थियो भने छविलाल विश्वकर्माले प्रत्यक्ष जित्नुभयो बुटवलबाट। अब छविलाल दाई के अरे यो प्रमुख बन्नुहुन्छ, उसको के अरे हाम्रो अहिले संसद चलाउनु हुन्छ, कस्तो भुलेँ नाम भुलेँ मैले। छविलाल दाईलाई चाहिँ अब चाहिँ सभामुख बनाउनुहुन्छ भनेर हामी त ढुक्क भएको। ल अब ठुलो पार्टी भयो, सभापति बन्नुभयो, के को दिन्थ्यो सभा, के सभामुख दिनुभयो, त्यही भएर हामीलाई दिँदैन। त्यही भएर अब हामीले डाक्टर मित्र भाइलाई पनि धेरै पहिलादेखि सुझाव दिँदै आएको छु, म विदेश हुँदैदेखि म सुझाव दिँदै आएको छु। अब हान्न पर्छ पेटमा बिमार छ भने पेटै हान्नुपर्छ।
मदन भाइ जस्तो खर्च गर्दो रहेछ, आउँदाखेरि यी बुढाले खर्च गर्दैन।
यसको लागि के गर्ने? हाम्रो 13.0% तपाईँको जनसङ्ख्या भएको चाहिँ दलितले तपाईँको 47, 46देखि 47 ठाउँमा चाहिँ पृथक निर्वाचन प्रणालीको त्यो आरक्षित सिट पाउँछ। त्यो किसिमको आन्दोलन छेड्नको लागि चाहिँ हामी त्यहाँ पहल गर्नुपर्छ। अब ठिक छ, नेटवर्क गरौँ, यता दलित जागरण गरौँ, उता आत्मरक्षा गरौँ, उता मुक्ति गरौँ, मान्छे सङ्गठित हुँदै जाउँ, पार्टीबाट छुटाउँदै ल्याउँदै गरौँ, पार्टी छोडाउँदै ल्याउँदै गरौँ। एकचोटि हाम्रो मान्छेले पार्टी छोड्दैन, 20 वर्षसम्म झोला बोकिसक्यो, यसो वडा सदस्य पाउँथ्यो कि बुढीले भनेर अब कहीँ झ्याप्पो छोड्छ नि, फेरि 84 आउन सकेको छ, त्यो छोड्दैन। त्यही भएको हुनाले अब के गरौँ भने हामी पार्टी चाहिँ छोडाउने गरौँ, बिस्तारै रूपमा उहाँहरूलाई पार्टी छोडाउँदै लाने, हाम्रा कुराहरू बुझाउँदै जाने। र अब हाम्रो टिम सायद मित्र भाइ पनि जान्छ कि हाम्रो ठाउँमा छ। अब हाम्रो टिम वैशाख 15 गते खगेन्द्र सुनारजीको कार्यक्रम गर्नुभएको छ दाङको लमैमा, करिब करिब 25-30 हजारको उपस्थित हुन्छ त्यहाँ। पश्चिम भनेको एकदम विकट ठाउँ हो, त्यहाँ एकदम तपाईँको चाहिँ दलितलाई हेर्ने ठाउँ हो त्यो। त्यही भएर त्यहाँ हाम्रो टिम जाँदैछ। अब सायद मित्र भाइ पनि जान्छ के हुन्छ त्यहाँ होइन, पश्चिमको लमैमा कार्यक्रम हुँदैछ वैशाखको 15 गते। त्यतिखेर हामीले के भनेछौँ भने अब काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ एकदम इम्पोर्टेन्ट, चितवन पनि हल्का इम्पोर्टेन्ट, मकवानपुर अलिक इम्पोर्टेन्ट, अलिक पश्चिमबाट थोरै थोरै 50,000 मान्छे ल्याएर तपाईँको काठमाडौँ चाहिँ एउटा ज्ञापन पत्र सहितको आन्दोलन गर्ने भन्ने किसिमको त्यो चाहिँ गरिरहेका छौँ। अब त्यो सल्लाह हुँदैछ हामी सबैको। त्यति भयो भने केही पाउनको लागि त केही सङ्घर्ष गर्नु पऱ्यो नि। 50,000 मान्छे चाहिँ काठमाडौँ ल्यायो भने 5,000 देखिन्छ, पत्रकार सर यहीँ हुन्छ, लगभग 5,000 देखिन्छ कि। त्यही भएर यो कुरा पनि ध्यान दिउँ। हामी उपचार जहाँ छ, उपचार बिमार जहाँको हो त्यहीको उपचार गर्नु भने सधैँ हामी कराउँदै रोडमा हिँड्दै फलाउँदै हिँड्दै के अर्थ रहँदैन। फेसबुकमा स्ट्याटस लेख्दैमा चाहिँ मन शान्ति हल्का गर्ने मात्रै हो। उही मान्छेको मृत्यु हुँदाखेरि रुन दिएन भने डिप्रेसनमा जान्छ अरे। बाउ आमा कोही बितिहाल्यो भने छोराछोरी रुन खोजेर रुन दिनुपर्छ, मैले रुन दिनुपर्छ भन्छु कि आनन्दसँग रुन दियो, भक्कसँग रुन दियो भने आनन्द हुन्छ, आँसु झर्छ, आनन्द हुन्छ कि उसलाई, ऊ डिप्रेसनमा जाँदैन कि, बुझ्नुभयो नि। त्यही भएको हुनाले जहाँको चाहिँ तपाईँको जो बिमार छ त्यही ठोक्नको लागि अब हामी 50,000को तयारी गर्दैछौँ। 50,000 काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेका छौँ। सबैभन्दा धेरै काठमाडौँका सबै वडाका साथीहरूले, म पनि आउँछु सबै वडामा घुम्न, हाम्रो टिममै आउँछ यहाँ सबै ठाउँमा घुम्न, चितवन पनि सबै घुम्छ र यो मधेसतिर पनि धेरै घुम्छ हाम्रो साथीहरू, सबै घुम्छौँ हामी। र सबैसँग मिलेर कसरी हुन्छ सबैभन्दा यहाँ अब स्कुलको कलेक्सन मिलाउनु पर्यो, हाम्रा मान्छे सुत्ने व्यवस्था पनि मिलाउनु पर्यो, बोर्डिङ स्कुललाई भन्नु पर्यो, सरकारी स्कुललाई भन्नु पर्यो, होइन? हाम्रो मान्छे आर्थिक रूपमा चाहिँ कमजोर हुनुहुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने। हाम्रो चाहिँ हाई लेभलको चाहिँ अब 4-5 जना मात्रै वक्ता हुन्छ, त्यहाँ धेरैजना वक्ता हुँदैन त्यो कार्यक्रममा। होइन, राष्ट्रिय मिडियादेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूसम्म हुन्छ। र हामीले ज्ञापन पत्र सहित प्रधानमन्त्री सबै गृहमन्त्री सबैलाई दिइसकेपछि 1-2 महिना हेर्छौँ हामीले, हाम्रा माग सम्बोधन भएर नि हाम्रो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर अनि हामी यिनीहरूसँग एक्सन लिन्छौँ। यो किसिमको अभियानमा हामी लागिरहेका छौँ। ठिक छ, एकदम शुभकामना छ सिडब्लुएन लाई म शुभकामना दिन चाहन्छु। र मलाई पनि बोलाएर नवलपुरदेखि दुई चार शब्द राख्ने मौका दिनुभयो। भएन भने यत्रो भव्य कार्यक्रमको यो भव्य कार्यक्रममा परिचित हुन पनि मौका पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
Thanks a million to our chief guest. उहाँलाई मुनि मुनि धन्यवाद छ प्रमुख अतिथिज्यू, तोलेर टक टक डोज दिनुभएकोमा उहाँलाई धन्यवाद छ। सर्टन गरेर अनि चाहिँ आवश्यक कुराहरू र उहाँको भिलोरियस ताल जुन क्षमता छ नि कदर गर्न चाहन्छु उहाँलाई। अनि यहाँपछि हाम्रो त्यस्तै किसिमले चन्दादाताहरूलाई पनि भित्रदेखि नै यस्तो जनमासको लागि उहाँहरू राम्रो लागेको छ, त्यसको सम्मानको कार्यक्रम पनि बिचमा छ। अनि अब यो कार्यक्रम अलिअलि अन्त्यतर्फ आइसकेको छ हाम्रो। अब कार्यक्रम समापनतर्फ जानुभन्दा त मैले त हात समातेर हिँडाएको जस्तो मात्र भयो, आफूले बोल्न पाएन। त्योभन्दा अगाडि मैले केही भन्नु पर्थ्यो, सँगसँगै छु। र म सरलाई हो त्यो मान्छे सानो हुँदैमा हुँदैन, विचार ठुलो हुन्छ। आगोको झिल्का सलाइको काँटी जस्तो हो, त्यसले के जलाउँछ के जलाउँदैन। चाहेपछि आन्दोलन त्यस्तो हुन्छ, विचार सम्पूर्ण हो। यो हाम्रो चाहिँ मासलाई हेरेर हुँदैन, मास त थपिन्छ बढिन्छ, त्यो खोलाको पानी कहिले बढ्छ कहिले घट्छ, त्यो बागमतीको पानी कति बग्छ के बग्छ कस्तो हुन्छ, त्यस्तै हो। विचार आइहाल्छ, विचारमा हामी तयार राखेका छौँ, त्यो विचारले आफ्नो उन्मुक्ति गर्ने हो हामीले। अब हाम्रा दलित साथीहरू कोही कोही कस्ता छ भनेपछि भमराको फुलभित्र गएपछि मह रहेछ, चुस्नै मन पराउने यहाँ यति धेरै छ भनेर, अनि त्यो फुल काटिदिएर त्यही नदीमा फालेको रहेछ। त्यो फुल बग्दा बग्दासम्म त म फुलभित्रै छु भनेर सोच्ने रहेछ, त्यही खाएँ त्यही बगेको। लास्टमा बाढी आएर जब त्यो किच्यो नि त्यति बेलासम्म मात्र अन्त हुँदो रहेछ कि। त्यसैले अलिक त्यो फुलबाट पनि बाहिर आउनुपर्छ, कुराबाट, मग्नबाट, त्यो सिकुड़ेको सामूहिक विचारबाट स्प्रेड ग्राउन्डमा आउनुपर्छ, जुन चाहिँ स्ट्रगल हुन्छ हाम्रो लागि। स्ट्रगल भनेको चाहिँ हँसियालाई चाहिँ यसो धार लाग्छ नि, त्यस्तै हो माइन्ड भनेको, गर्ने हो लाग्नुपर्छ। धारीलाई हतियार बनाउँछ हामी। अब धार लाग्ने भन्नुहुन्थ्यो हाम्रो डाक्टर साहब, त्यस्तै धार लागेपछि सशक्त हुन्छ। सशक्त भनेको त्यही त हो। त्यो हिसाबले मैले सञ्चालन गर्दाखेरि कुनै ठाउँमा आरोह अवरोह अलिकति जिगज्याग भएको भएपछि हजुरहरूबाट माफ माग्दै मेरा तिता मिठा शब्दहरूलाई ग्रहण गर्ने र तिता शब्दहरूलाई छोड्दै जानु होला भन्दै म यो कार्यक्रम समापन गर्नको लागि मित्र सरलाई हस्तान्तरण गर्नुभन्दा अगाडि आफू पनि I would like to be off from this program. Thank you sir.
Thank you. हजुर, सम्पूर्णलाई नमस्कार। यो औपचारिकता फलो गर्नै पर्ने होइन, अनि म चाहिँ अलि नयाँ नयाँ खेलाडी, राजनीतिमा पनि नयाँ भएको हुनाले कहिले त अचम्म पनि लाग्छ। तर एनिवे thank you everybody. अनि हाम्रो एङ्कर, हाम्रो महासचिवजी, कतिलाई त त्यो भाषा बुझ्न नि गाह्रो होला, सुदूरपश्चिमको प्योर एक्सेन्ट हो, आञ्चलिकता त्यो अर्ग्यानिक हो, त्यसको आफ्नै भ्याल्यु छ।
Organic.
भोलि हामीले सुदूरपश्चिममा एउटा ज्वार भाटा उठाउनलाई यो एक्सेन्टले काम दिन्छ कि। अनि उहाँको हेर्नु नि सेन्स अफ ह्युमर एकदम चाहिँ हँसाउँदै हँसाउँदै रुवाउने, रुवाउँदै रुवाउँदै हँसाउने व्यक्तित्वको रूपमा उहाँ विकसित हुनुहुन्छ होइन, यो अभियान हिँड्दै गरेपछि भन्ने मलाई चाहिँ लागिरहेछ। Thank you so much. अनि सम्पूर्णलाई, प्रमुख अतिथिलाई सम्पूर्ण thank you so much. अब एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो हामी चाहिँ खाता माला स्टेज ड्यास केही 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 नराख्ने भन्दा भन्दै पनि अब जसले भौतिक रूपमा आर्थिक रूपमा प्रत्यक्ष सपोर्ट गर्छ, त्यो भौतिक रूपमा नगरे त हामीले हलै पनि नपाइने, उहाँहरूलाई त केही न केही सम्मान त गर्नु पऱ्यो र त्यो हामी गर्न चाहन्छौँ। कतिपय चाहिँ नगर नगर नगरोस् भन्नुहुन्छ र हामीलाई चाहिँ अहिले आजै धनबहादुर सार्की सर जो आउनुभएको थियो युकेबाट, उहाँले अझै पनि मद्दत गर्नुहुन्थ्यो होला, तर पकेटमा पैसा चाहिँ जम्मा 10,000 रहेछ, त्यति दिएर जानुभयो। माला लगाइदिन्छु सर भन्दा मान्नु भएन, म जान हतार पनि छ, मलाई चाहिएन भन्नुभयो। र यहीँ हुनेहरूमा चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ, उठिनु पर्यो धनबहादुर परियार दाइ, नमस्ते। अब उहाँलाई बोल्नुपर्छ, विशेष अतिथि बनाउँछु है भन्दा अह हुँदैन अरे, नबोल्ने अरे। अनि उहाँको आफ्नै इतिहास छ, उहाँ सफल व्यक्तित्व, छोराछोरी अमेरिका अस्ट्रेलिया, आफू भुपु आर्मी र पोखरामा बेगनास तालको साइडमा आफ्नै घर सबै। उहाँ मात्रै किन आउनुभयो यहाँ भने मेरो विचारबाट भावनाबाट प्रभावित भएर यो भाइलाई सहयोग गऱ्यो भने यिनले केही गरि पो हाल्छन् कि भन्ने भावना हो उहाँको। प्योर बोल्नै नपर्ने नबोल्ने अरे। अनि आएर आउँदा आउँदै उहाँले भन्नुभयो 10,000 लिनुहोस्, तपाईँ केले चल्नुहुन्छ र नि भनेर भन्नुभयो। त्यस्तो मान्छेलाई त सम्मान त गर्नु पर्यो होइन। त्यस्तै हामीलाई पूर्ण परियार सर हाम्रो मेरो बेसी भर्खर भर्खर भयो भेट भएको, एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। अनि उहाँले त अब उहाँको त अमाउन्ट म भन्दिनँ, किनभने उहाँको अमाउन्ट त निरन्तर जानेवाला छ। र अर्को रमेश विश्वकर्मा भएका त आफै कैसो कोही थियो, उहाँको त म अमाउन्ट भन्दै भन्दिनँ किनभने निरन्तर जानेवाला छ। नमस्कार। उहाँ चाहिँ ठुलो व्यवसायी हो। उहाँ रमेश विश्वकर्माको चाहिँ म के भन्छु भने हामीले जब संस्था दर्ता गर्ने बेलामा वकिलले 25,000 माग्यो सिडब्लुएनको, त्यो डल्लै 25,000 चाहिँ रमेश विकलले एकचोटि दिनुभएको। हाम्रो मान्छे नि यस्तो छ। त्यसकारण अहिले मैले थाहा पाएँ। अनि एकजना सरले मलाई 1,000 पनि दिनुभएको थियो चिया खर्च भनेर, उहाँ त हिँडिसक्नु भएछ क्या हो, उहाँ हो नि त है। हजुर, हजुरको शुभ नाम के छ?
मेरो आनन्द रम्तेल, शङ्करापुर 7।
हजुर,
आनन्द रम्तेल, शङ्करापुर 7।
हो उहाँ पनि। भनेपछि नाम भन्नुहुन्छ फेरि?
मेरो आनन्द रम्तेल,
आनन्द रम्तेल। कहाँ हो नि हजुरको?
मेरो शङ्करापुर 7 हो।
हो। अनि एकजना भाइले अघि भर्खरै पनि फेरि स्क्यान दिनुभयो र भन्नुभयो कि मेरो गाडी छ, म चलाउँछु, हरेक महिना उब्रेको अलिकति उब्रेको तपाईँको अभियानलाई सहयोग, यस्तो यस्तो सहयोगी हातहरू बढिरहनु भएको छ। Thank you so much. अनि त्यसकारण अहिले हाम्रै रुल अनुसार के गरौँ भने हाम्रो महासचिवलाई अनुरोध गर्छु प्रमुख अतिथिको हातबाट धनबहादुर परियार, पूर्ण परियार, रमेश विश्वकर्मा र आनन्द रम्तेल होइन त हामीलाई आज प्रत्यक्ष हेल्प गर्ने यहाँ भएका उहाँहरूलाई चाहिँ फुलमालाले चाहिँ सम्मान गरौँ अगाडि ल्याएर। र यहाँ त कोही छैन, तर यी व्यक्तिहरूले चाहिँ हेल्प गर्नुभयो र नामसहित मेरो फेसबुकमा हाल्छु, धेरै मान्छेले पनि देख्नेछन्, एप्रिसिएट गर्छन् होइन त। अहिले यहाँ मास्कको अगाडि त भएन, यहाँ थोरै मास्क भयो नि मेरो फेसबुकमा त देख्छ है। त्यही गरौँ ल। खै मास्क होइन होइन, आउनुहोस् आउनुहोस् अगाडि प्लिज, अगाडि आउनु त खै। बसन्तजीले गरे पनि हुन्छ।
अफिसको लागि त गर्नु
ल आउनुहोस् हजुरको रम्तेल सर।
जानु न, बहिनीले साडी लगाएको,
अँ नि हाम्रो खै
साडी लगाएको जानु
you have to come.
अहिले दिने हो कि पुरस्कार?
अब त्यो मलाई भिडियो नखिच भनेर कहाँ पाइन्छ त? उहाँ पार्टी रमेश भाइ पार्टी भयो र होइन नि, अहिले त होइन, अहिले छु।
पार्टी प्यालेस हो क्या हो?
ल ल है,
सर, उहाँ बहिनीले दिएको राम्रो हुन्छ नि, सरको हातबाट बहिनीले लिएर अनि दिनु ठिक हुन्छ।
बहिनी ल्याएको कुन बहिनी खै? कम here, आउनुहोस् न, ठिक छ। कसो गर्ने अरे सरको हातबाट?
मित्र सरको हातबाट बहिनीले लिने अनि
होइन, ठिकै हुन्छ प्रमुख अतिथिले लाउँदा।
प्रमुख अतिथि हातबाटै हो, म किन भिडियोमा पनि म किन हुनु पर्छ र? अनि उहाँले चाहिँ के गर्ने?
उहाँले चाहिँ दिने।
ए उहाँले माल दिने। ओ यस।
अलि स्टेजको शोभा बढोस् सम्मान।
र thank you so much तपाईँहरूलाई। ल है, thank you so much. धेरैभन्दा धेरै कमाउने, अझ धेरै हेल्प गर्ने। अनि अब आउनु फोटो खिच्नु छ नि। अनि त्यसपछि उहाँ ओ सानो भएछ क्या हो, यति हो।
होइन दाइ, अझ दुई दुईवटा पुग्छ भने हामी कतिजना हौ यहाँ?
कस्तो यो जुम भएपछि गर्नुपर्ने हो कि?
चारजना होइन? खै चारजना भयो हुनु खै हाम्रो ओ वाह पूर्ण सर, दुई दुईवटा अट्दैन है, पुग्दैन है छ।
कडा पो रहेछ त्यो त।
ल दुई दुईवटा हालिदिनु। ए म पनि लगाइदिन्छु दुई दुईवटा, होइन? तपाईँलाई ल लगाइदिनु, मलाई पर्दैन।
ल
भयो भयो ल यहाँ लगाइदिनु, पर्दैन पर्दैन, ल भयो।
सरले फोटोको लागि भए पनि लाउनु न।
तपाईँ पनि लानु।
र हाम्रो दिपक सरले पनि, फेरि दिपक सर पनि दिने हो यहाँ, उहाँको चाहिँ यहाँ टेक्निकलले दिन नसके मात्रै हो, उहाँबाट झन् कति लाख लाख हो थाहा छैन।
आउन,
उहाँलाई दिउँ, उहाँलाई ल ल उहाँलाई
आउन।
ल आउनुहोस्, जे जे छ जसलाई छ है, thank you. अनि यसमा म उहाँको फोटो नि।
होइन परेन।